हुँदैछ भनेर।
हेलो साथीहरू, लु नमस्ते। तपाईँहरू सबैलाई ढोगिदिएँ मैले, जय मसीह पनि भने। अहिले नयाँ प्रोजेक्टमा नयाँ काम थालनी गर्न थाल्यो। नयाँ सोच नयाँ विचार लिएर अगाडि बढिँदैछ। यो धमाधम कुरोहरूको फडनी हुँदैछ भने हाम्रो भेनाजु यता हुनुहुन्छ। अनि के गर्नुभयो भेनाजु?
घारी फाड्यो है, घारी घर छोडिहाल्यो, अहिले जङ्गल भएछ, के गर्नु, यस्तै हो।
हजुर, अनि अब यो फाँडेर के अब यो बसोबास गर्ने विचार गर्नुभयो कि फाँड्नुको लागि मात्रै फाँड्नुभयो?
हजुर,
यो फाँड्नुको लागि मात्रै फाँड्नुभयो कि बसोबास गर्ने हिसाब गर्नुभयो?
बसोबास त बिस्तारो गर्नुपर्छ साला, यसो अलिअलि बिरुवा रोपौँ भनेर।
ए, के बिरुवा रोप्न लाग्नुभयो?
बिरुवा रोपेर यसो बारबेर गरेर बिरुवा रोपेर छोडिदिउँ भनेको।
के बिरुवा लाउन लाग्नुभयो?
धेरै जङ्गल भएछ यो।
हजुर,
यो चाहिँ अब नभन्नु भनेको थिएँ, बुद्ध चित्रको बिरुवा।
ए ल,
चाहिँ यसो रोपौँ भनेर यो केमालदेखि चाहिँ बिरुवा लिएर आएको।
ए,
भर्खर हिजो आइपुग्यो बिरुवा लिएर। अब आज चाहिँ यो फाँडफोड गरेर रोपौँ भनेको, धेरै गाह्रो भयो, सबै जङ्गल भएछ, छोडेको धेरै वर्ष भयो।
यति बेला हजुरले बेसरी दिदीलाई सम्झिनु भएको छ अरे भन्ने खबर आइपुग्यो हो।
हजुर,
यति बेला बेसरी दिदीलाई सम्झिँदै हुनुहुन्छ अरे भन्ने खबर आयो हो।
आमै कस्तो नसम्झिनु त, दिदीलाई सम्झेको छु नि, यहाँ दिदी र म भएर यहाँ।
काम गर्नु पर्यो भनेर त होइन होला नि,
दिदी मभन्दा तपाईँको दिदी सहिलो थियो यो फाड्नुलाई।
हो?
यो बाटो यस्तो सहयोग गर्थ्यो यहाँ, के गर्नु अब, जान्छु त भन्थ्यो मलाई, जान्छु भन्थ्यो खोइ।
त्यो त गर्नुहुन्थ्यो।
हो, जान्छु भन्थ्यो।
तपाईँको मायाले नल्याउनु भएको होइन?
अब बर्खा मासको बेलामा भल पहिरो नजा बुढी भने, अहिले यहाँ सम्झेर एक बानी हराइसकेछ,
भनेपछि हजुरले कामको लागि त सम्झ्या होइन, दिदीको माया, दिदीलाई माया गर्नुभएको छ।
गाह्रो।
धन्यवाद तपाईँलाई।
मायाले पनि हो, अब काम पनि सघाउँथ्यो नि त। अब यो घारी यत्रो छ, कसरी यो फाल्ने?
हो, अब फेरि यहाँ विरोध गरे जस्तो हुन्छ। हिजो बाटोको खाजाको कुरा गऱ्यौँ त्यति बेला चाहिँ सम्झिनु भएन भने खाजाको बेलामा चाहिँ त्यो नाम भन्यो भने सुन्यो भने फेरि दिदी चाहिँ केही रिसाउनु हुन्न, कोही कोही रिसाउनुहुन्छ। अनि
खाजा त खानु परिहाल्यो नि।
पऱ्यो अनि ल ठिक छ, हिजो मजाक गरेको। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यहाँ छ, यहाँ बुद्ध चित्रको बिरुवा रोप्नको लागि फाँट्दैछौँ।
खुकुरी कहाँ राख्नु हो?
भेनाजु र म छौँ, म भिडियो बनाउँदैछु र भेनाजु काम गर्दै हुनुहुन्छ। नयाँ विचार नयाँ सोच भनेर अघि नै भनिसकेँ र तपाईँहरू पनि नयाँ विचार नयाँ धारणा लिएर नयाँ अपडेट भएर अगाडि आउनुहोला भन्न चाहन्छु भने यहाँ बिरुवा यता रोपिँदैछ र यहाँ पनि रोप्ने भनेर विचारहरू गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई यो भिडियो चाहिँ नदेखाइरहन सकिनँ मैले। अनि घर देश परदेश जो जहाँ हुनुहुन्छ नि, परदेशमा हुँदा खुब जोस जाँगर आउँछ कि अझै विदेश गएको साथीहरूलाई महिनाको स्यालेरी क्यास क्यास आइहाल्छ। दुःख त त्यस्तै हो, दुःख त जहाँ पनि हो। अनि त्यति बेला घरको बुढी सम्झेर देशको नेतालाई श्राप्दै विदेशमा बसेको छ डल्लो पैसा कमाउँदै है। अनि यहाँ नेपालमा पनि मेहनत त्यसरी गर्नु मान्दैन, अब हामी चाहिँ गर्न थालिएको छ। अब खुब कतिजना साथीहरू हुनुहुन्छ, म विदेशमा छु, अब म हुन्छु मेरोद्वार, म यस्तो गर्छु उस्तो गर्छु भन्छ। एउटा भिजन भन न भनेको भिजनै भन्दिनँ भन्छ। काम गर्नु पऱ्यो भने मुख डल्लो बनाएर उनीहरू पनि त्यहाँ चाहिँ करले, यहाँ त अब कसैले कर गर्नु सक्दैन, आफ्नो स्वेच्छाले गर्ने हो। विदेशमा चाहिँ करले गर्नुपर्छ नि त, गधाले जस्तो। अनि त्यस्तो छ। अनि त्यहाँ गएर फेरि त्यो काम गर्दै गर्दाखेरि कतिजना साथीहरू चाहिँ कोरिया पुगेरहेछ भन्छ। साथीहरू नेपाल जस्तो नहुँदो रहेछ कोरिया भनेको, हामीलाई एकदमै नराम्रो नजरले हेर्छ यहाँ कोरियाको मान्छेहरू। अब साथीहरूलाई कसरी सम्झाउनु, तिमीहरू मुलाहरू इज्जत मान पाउनलाई गएको कि त्यहाँ गधाको सरह काम गरेर पैसा कमाउन गएको केटा हो?
नोकर कहिले मालिक हुँदैन भनेर, मालिक कहिले नोकर हुँदैन भन्ने कुरा थाहा छैन। अब यदि त्यही मालिकै काम गरेरै ऊ मालिक बन्ने, मालिक चाहिँ कामदार बन्ने भन्ने त, नोकर भन्ने त हुँदैन साथीहरूलाई। त्यो भएको कारणले गर्दाखेरि it's okay, जे काम छ त्यसमा खुसी हो, खुस रहो। 2-4 वर्ष विदेश बस, कोरिया बस, कुनै पनि देश बस, म पनि भोलि गएर परिस्थितिले नजानु भन्न सक्दिनँ। राम्रोसँगले बस्ने, काम गर्ने, नेपाल देश फर्किने। त्यो देशमा भनेको गधा सरह या अब घरमा काम गर्नेलाई पनि हामी माया गर्छौँ भने त्यो देशमा गरेन भने चित्त दुखाउने, बुढी सम्झिने, भक्कानिने नगर केटाहरू, होइन? विदेशमा जो जो छौ नि तिमीहरू राम्रोसँगले बस। परिस्थिति यस्तै छ, अब हामीले माहौल परिस्थिति क्रिएट गर्नुपर्ने हुन्छ। देशको हाम्रो राजा के अरे मन्त्री शुद्धहरू त, सांसद शुद्धहरूको त अब उनीहरूलाई सबै कुराको भत्ता छँदैछ, सबै कुरा छ, हामी जस्तोलाई नै गाह्रो। अब धेरै बोलिनँ साथीहरू, फेरि काम गर्ने बेला धेरै बोल्यो भन्नुहुन्छ, काम गर्नु पऱ्यो नि त। ल काम गर्न थालेँ है म। It's okay है, सबैजनालाई मिठो सम्झना छ। बोलीमा पिरो अमिलो भए पनि यथार्थ कुरा जस्तो लाग्यो मलाई। अब मेरै कुरा सही भन्न चाहिँ सक्दिनँ, तपाईँहरूको आफ्नो विचार राख्नु होला। धन्यवाद। Welcome to my new vlog. साथीहरू, यहाँ सबैजनालाई स्वागत छ फेरि पनि। अब हामी चाहिँ जाँदैछौँ काम गर्नलाई, रेस्लिङमा होइन, अनि कामकाज गर्नको लागि जाँदैछौँ। हाम्रो निरन्तरको काम भइरहेछ। अब 8 बजिसक्यो। सुख दुःखको गफ लाउँदा भेनाजु टाढाबाट आउनुभएको, अनि गफ सम्झिँदा 8 बजिहालेछ। अनि अब जे होस्, हामी जाँदैछौँ। अब कामकाज कैसे होता है देख लेंगे। अनि आजको दिनचर्या हाम्रो यो रोडमा हुँदैछ भने बाँकी कुरो चाहिँ उता हुन बाँकी नै छ। बोल्न पनि अल्छी लाग्दैछ साथीहरू, कस्तो लाग्दैछ तपाईँहरूलाई? काम गर्नु त झन् कस्तो होला भनेर सोचिरहेछु। एक हातमा सिरुपाते त नभनौँ, यो खै के भन्नु, बुदुने पनि नभनौँ, यो के भन्नु भन्ने, खुकुरीको नामै आएन मलाई फेरि। यस्तो है, खुकुरीको नाम आएन, यो लिएर हिँड्दैछु उध्याएर। हाम्रो भेनाजुले त दुईपट्टि हातमा पो बोक्नु भएको रहेछ त।
साबेल पो ल्याउनु पर्थ्यो है।
अँ, साबेल अहिले मगाउँदा पनि हुन्छ, त्यो पनि भन्नुपर्छ फोन गरेर। ल, साबेलको कुरा पनि हुँदैछ। अब हामीहरू जाँदैछौँ। म पछि पछि छु। ए।
मेरो औषधि हो नि त्यो।
ल, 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 ल।
नानाले लिएर आउनु है भन्थ्यो।
लिएर जानु। हाम्रो भेनाजु चाहिँ बिहानै औषधि भन्नुभएको छ। अब हाम्रो यहाँको जडीबुटी सबै नै औषधि हो मित्रहरू। म हिँड्दैछु यहाँ अगाडि। पानी जम भएछ, आज चाहिँ पानी नपरोस् प्रभु भनेर सोचिरहेको छु। ल, प्रिय मित्रहरू, तपाईँहरूलाई धेरै नै स्वागत गर्दै यो चर्चहरू देखाउँदैछु म। यहाँ चर्च छ, त्यहाँनिर एउटा के फुल छ, त्यो बारेको जस्तो देखेको। फुल त नभने एउटा बिरुवा हो स्पेसली। अनि यो चर्च चाहिँ अहिले प्रभुको कृपामा स्टिलै छ। हाम्रो दिदी भेनाजुको घरको छानामा रुख पस्दिया छ। अनि योजना र भिजन हुँदाहुँदै पनि त्यो तल देख्नुभएको टोयलेट वासरुम हो। अनि त्यहाँनिर चाहिँ नुहाउनको लागि पनि बनाएर एकदमै स्पेसली दलान गरेर बनाउनु भएको थियो भने अचानक उहाँ नै हुनुहुन्छ हाम्रो भेनाजु।
अचानक घर छोडेर गएर आज यही घरको शिरमा यो मधुमालती पनि भन्दो रहेछ। अनि यसको अब गर्नुपर्ने काम गर्नुपर्ने, योले धेरै नै रुखमा चढेर यसको धेरै नै चुरीफुरी भयो भनेर यसको घाँटी काट्नुपर्ने छ। उतापट्टि अलिकता ओइलेको जस्तो देखिँदैछ, त्यसको हिजो खुट्टा काटेको, यसको घाँटी साँटी काट्नुपर्ने आजको काम यस्तो छ साथीहरू है त। दिनचर्या ल it's okay. अब नेक्स्ट टाइम हाम्रो कामहरू अहिले हुने नै छ है त तपाईँहरूलाई। ल है मित्रहरू, अब हाम्रो ड्युटी चालु भयो, हाम्रो भेनाजुले थाल्नुभयो। अब यहीँबाट हामी गर्दै जानेछौँ भने यो फाँड्नुपर्ने छ, त्यो तलको साफ गर्ने, यहाँ बार्नुपर्ने काम छ हाम्रो है। अनि यो चाहिँ अब बार्नुपर्ने काम छ। यहाँ अब खेतलाहरू पनि आउँदैछ। अहिले भिडियो त रमाइलो हुने नै छ, तपाईँहरूले मिस नगर्नुहोला भन्दै तपाईँहरूलाई म भिडियोको प्रतीक्षा गरेर अन्तिमसम्म हेरेर रमाइलोको मजा लिइदिनुको लागि अनुरोध पनि गर्दै गर्न चाहन्छु। बोस हाम्रो भेनाजुको काम गरेको हाम्रो कोकोहरू आजको काम भनेकै बाँस गाडी हो। एउटा दुईवटा तिनवटा चार पाँच छवटा होइन, सातवटा आठवटा नौवटा 10 11 12 13 14 15 16, 16वटा बाँस गाडी छ। कोकोले खादल खन्नुभयो अनि बाँस गाड्नुभयो भने हामी बाँस चाहिँ नै काटेर ओसार्ने जनसङ्ख्याहरू यता छौँ। अनि बाँसहरू छ। काम गर्नु चर्को घाम लागेर काम गर्नै सकिनँ साथीहरू। घाम भयङ्कर छ है, घाम यस्तो बल्दैछ नि। अब ओजन त एकदमै खराब भएको छ भन्थ्यो, हो जस्तो लाग्न थालिसक्यो मलाई। हुन त अब सानो भएर होला, थाहा थिएन। अनि अब यस्तो काम हुँदैछ साथीहरू है हाम्रो। यता त खाजा त अलग पो रहेछ त।
होइन,
ए ल यो चाहिँ युट्युबमा जाँदैछ।
होइन, यति साह्रो नगर्नु होला।
केही हुँदैन गाउँघरमा रमाइलो।
गाउँघरको लोकल हो कि यो चाहिँ फेरि यहाँनिर होइन दाइ?
होइन, यो हेर्दाखेरि उ जस्तो लाग्यो, किवीको जुस जस्तो लाग्यो होइन।
जुसै हो यो, ट्याङ जुस।
यो जुस रहेछ, तर यो चिउरीको जुस रहेछ, यो चिउरीको जुस रहेछ।
हजुर
8-9 वर्ष हौ, 7-8 वर्ष।
के हो हाम्रो सागर त इन्डियामा भन्दा त गोरो गोरो देखाएको थियो, अहिले त कालो देख्छु त। के अँगार दल्नु भएको छ आज?
म त यहाँ भैया भइसक्यो नि।
उहाँ इन्डियाबाट आउँदा त तलक्कै थियो त।
अहिले गाउँमा हेरेको त किसानी भएर पुरै भैया भइसक्यो।
साँच्चै हो। म त त्यही त, म तपाईँलाई देख्थेँ कि गोरो देखाएको थिएँ होइन, अनि त्यहाँ भेट्दा पनि गोरै देखाएको थिएँ, फेरि अहिले त सानो कालो छैन, म जतिकै छ हाम्रो
केही हुँदैन।
तर यदि खोलामा मैले
दाइ त छैन नि उस्तै
होइन, ठाउँको घाममै चढा छ, अहिले पो पानी पर्यो होइन भए?
अहिलेसम्म माछा त्यो मार्दा अनि खोलामा मारेको माछाको मैले दाँत भेटाएको थिइनँ।
अस्ति कम्ता घाम थियो।
ल साथीहरू,
त्यही त अस्ति मैले
धेरै।
एकदमै
बच्चाको जस्तो सिम हुँदो रहेछ माछाको दाँत। अस्ति 5वटा
एकदमै यो थुलाल स्कुलहरू देखिँदैछ भने घाम बहुतै भयङ्कर छ साथीहरू है, घाम भयङ्कर छ।
पत्र कहाँ पत्र मारे
आज हाम्रो काम गराइ भनेको,
ल्याइदिएछ त चम्फा बाउले।
आजको काम भनेको हाम्रो यही हो। यहाँ बार्नुपर्ने छ होइन, बाँस ढाल्ने यतातिर, अनि बाँस ढाल्ने यतातिर है। अनि सो
पानी मरेर नि त यति बेला कोठी छोड्या छ माछा त आमामा साह्रो
ए ल साथीहरू, यही हो आजको काम। अब यो यहाँबाट यो लगेर यसरी तलबाट बारेर परबाट त्यो घर भत्केको ठाउँहरू देखेको ठाउँमा त्यहाँबाट सट्ट बार्नुपर्ने, बार्नु टाइम लाग्ने भयो साथीहरू। ल हाम्रो काम यति हुँदैछ है त। अनि सिनहरू त राम्रै देखिँदैछ त है। सो ठिक छ ल। यो खोटाङ जिल्ला हो, जो कुहिरो देखेको छ क्राउडहरू भएकोतिर चाहिँ।
जाल अरे त्यो माछा
त्यसै गरी यो चाहिँ नि च्यानडाँडा भनेर चिनिन्छ। त्यहाँ हाम्रो प्रायः जस्तो त्यहीँ हुन्छ दफन फ्युनेरल कार्यक्रम भने। यो चाहिँ हाम्रो मादले गाउँ भयो। यहाँबाट राम्रो देखिँदैन रहेछ। यो मादलेको स्कुल चाहिँ पनि राम्रो देखिएन होइन। यो देखेको चाहिँ आइया, यो चाहिँ मादलेको स्कुल रह्यो है साथीहरू है त। यो माथिको चाहिँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु। यो चाहिँ स्कुल रह्यो।
यो माछा चाहिँ मलाई म यसै युट्युबतिर हेर्छु होइन,
अनि यसो यहाँ बाख्राहरू पनि चराउनु ल्याउनु भएको छ एउटा दाइले, बाख्राहरू पनि चर्दैछ। अनि यहाँ खाजाहरू खाँदैछ। गर्मी बेसी छ साथीहरू, गर्मी भयङ्कर छ, गर्मी बेसी छ है त। हाम्रो कामले आज खै कतिको हुन्छ, जनसङ्ख्या अनुसारमा काम गर्न सकिला जस्तो छैन।
के भन्छ?
It's okay गाइजहरू, म हुँ तपाईँहरूकै साथी
माछा यसपालि उकाले
मिठो हुन्छ क्या र
रितेश राई।
हौ यही खोलामा।
मैले खाएको छैन हौ।
यही सडकतिर
एकदमै गर्मी छ है त।
फर्सीको त्यो पात जस्तै हो सेम यो त।
ल
अगाडि टाउको यो मैले कसले भिडियो कलमा देखाएको थियो जस्तो लागेको छ मलाई यो।
it's okay dear फ्रेन्डहरू, हामी छिट्टै भेट्नेछौँ है त अर्को।
माइला दाइलाई तपाईँले देखाउनु भएको थियो कि क्या? एकतालि त्यो कुन।
यस्तोमा 3 दिन भयो हामीले काम गरेको। बार चाहिँ हिजोदेखि आजसम्ममा यस्तो भयो। अब यति बार्यो। हिजो 7 जना थियौँ, आज 6 जना छौँ। आज जम्मा यति बारिँदैछ, अब बाँकी छ ओह्रालो तल तल पनि बार्नुपर्ने। अनि भेनाजु म को को हुनुहुन्छ। अनि यता तलतिर यो साइडबाट यहाँबाट बारेर तल पुर्याएर उतापट्टि राउन्डिङ हानेर ठ्याक्कै वहाँ पर ल्याउनु पर्ने। बार बार्नु चाहिँ निकै मुस्किल भइरहेछ। हाम्रो कामको एचिभमेन्ट यति हुँदैछ है त। अब भरेसम्मको देखाएर अनि तपाईँहरूलाई म यो अन्तिम फिनिस भएपछि पुरै सम्पूर्ण भिडियो बनाएर देखाउने नै छु है त। ल सी you again साथीहरू। के यो तार कमर्सियल भएको होइन
तार निकालेर छ।
यो एल्युमिनियमको यस्तै नै हो। ओके ल, हाम्रो कोको यता हुनुहुन्छ, बार बाँध्दै हुनुहुन्छ के अरे, के गर्नु। हाम्रो चर्च हुँदी यता छ, यो बनपला खोप भन्छ, यो बनपला गाउँ भन्नुपर्छ यसलाई। जम्मा अहिले 3 घरको घर धुरी सङ्ख्या छ भने माथि एक घर चाहिँ हाम्रो कोको घर चाहिँ माथि पर्छ। सिनहरू चाहिँ यस्तो छ है त साथीहरू। आजको सिनहरू होइन, मजा हल्का मजा लिनुहोस् त ल तपाईँहरूको लागि। अब माथिल्लो स्कुल पनि क्या क्लियर देख्दैछ है आज चाहिँ। ल साथीहरू, ए मेरो घर गाउँ पनि देख्छ कि झन्डै झन्डै देख्नु नदेख्नुहोस् है। Okay C you again. ल साथीहरू, हाम्रो यो बार बेराको काम चाहिँ यस्तो भइरहेको छ, निरन्तर काम चलिरहेछ यसरी चाहिँ नै। अनि हामीहरू यहाँ छौँ, म बाँध्ने काममा परेको छु। बाँध्दा बाँध्दै हात एकदमै जोरसँग दुखेको महसुस भयो होइन। त्यो फलामले फलाम बताउँदाखेरि हेबिट नभएर होला। ए यता यता पनि ठेला गएछ। अनि त्यो भएको कारणले गर्दाखेरि झारहरू उक्लेर यस्तो भयो हातहरू। काम चाहिँ उता यस्तै छ। यो चाहिँ झ्याङको वरिपरि तिन तिनवटा, एक झ्याङ बराबर तिनवटा लाउने भनेर बुनेका छौँ। अनि बाँध्दै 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 गएर उहाँ पुगेको छु। ल है त, अन्तिमसम्म हुँदै तपाईँहरूले हेर्नुहोला। म तपाईँहरूलाई अन्तिमसम्म भिडियो देखाउने कोसिस गरिरहेको छु। ओके my dear guys, म छु तपाईँहरूकै साथी रितेश राई। साउन्ड सुन्दै हुनुहुन्छ हजुर भने यस्तो छ है त, देख्न सक्नुहुन्छ बारबेरा। यो चाहिँ रोडको बाटो हो, रोड हो। अनि यहाँ खारेको छ घरेरीको लागि पनि, अनि यहाँ चाहिँ बार यस्तो हुँदैछ। ओके, हामीले बारिरहेको बारहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेरेर मनोरञ्जन लिनुहोला, लाइक कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई यदि बार्ने आइडिया छ भने बार्ने आइडियाहरू पनि हामीलाई बताइदिनु होला है त। हामीले त्यसरी बार्दैछौँ यो रुद्राक्षको लागि। ओके, हस्, धन्यवाद। ल साथीहरू, 3-4 दिनदेखि लगातार गरेको काम हाम्रो है। यो काम देखेर हामीलाई जब नदेला भन्न चाहिँ सकिएन भनेर कि कसरी भन्नु मैले। अब हाम्रो त्यो त काम आउने हो कि अङ्कल? ल साथीहरू, काम धाम यस्तै छ। यो काम चाहिँ नि देखेर मान्छेहरूले हामीलाई नयाँ जब पनि नदेला भन्न चाहिँ पो नसक्ने भयो त है। यस्तै छ जबहरू, कामहरू। ल सबैजनाले भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। धन्यवाद, धन्यवाद। दिनको अन्तरालमा हामी एउटा बिरुवा रोप्न सफल भएका छौँ।
र हामी सबैलाई बधाई छ र तपाईँहरू सबै हेर्ने दर्शकहरूलाई धन्यवाद। अनि धेरै टाइट गरेर पनि पुस नगर्नु होला, किनभने माटोमा परिसक्यो। ल भेनाजु केही भन्नुहुन्छ भने एउटा दुई शब्द भनिदिनु बिरुवा रोपेको। यहाँ यो युट्युबमा जाँदैछ राहेल इन्टरटेनमेन्टमा।
बिरुवा चाहिँ देखाइदिनु न। अहिले यत्रो छ।
देखिरहेको छु यो त।
भन्नु त के छ र, अब रोपिया छ।
यता हेरेर नजर मारिदिनु पर्यो दर्शक।
भोलिको दिनहरूमा हेरौँ।
यो भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले भन्छ, यदि पेन्सन चाहिन्छ भने बिरुवा रोप्नु भन्छ होइन। अब यो पेन्सनकै आधार सम्झेर हामीले रोपेका छौँ, कहाँसम्म सफल हुन्छ अब बाँकी कुरा चाहिँ उपरवालाको हातमा छ भन्दै तपाईँहरूलाई म अरू बिरुवा रोपेर पनि देखाउने नै छु है त साथीहरू। धन्यवाद। साथीहरू बिरुवा रोपिसकेको छ भने बिरुवालाई यसरी चित्राले तिनतिरबाट घेरेर बारिरहेका छौँ र अनि यहाँ भेनाजुले चाहिँ बार्दै हुनुहुन्छ। हाम्रो भेनाजु यहाँ हुनुहुन्छ होइन। अनि बिरुवा रोपिसकेको छ भने अब यो तिनतिरबाट चित्राले बार्नुपर्ने हुन्छ भने माथि देख्दै हुनुहुन्छ त्यस्तै गरी चाहिँ सबैतिर राउन्डिङ हान्ने भन्ने छ भने बिचमा चित्रा चाहिँ बुनेर बारेको छ भने हामीले जम्मा अहिलेसम्ममा 13 झ्याङ रोपिसक्यो भने यसले गर्दा 14 झ्याङ हुन्छ है त साथीहरू। यसरी चित्राले बार्नुपर्ने हुन्छ र थोक्ने माल भेनाजुले यता राख्नुभएछ, यसले चाहिँ टाउकोमा ठङ्की ठङ् ठोक्नुपर्ने हुन्छ। अनि भेनाजुले ठोक्दै हुनुहुन्छ है त। अनि म यसो यहाँ साइडमा बसेर घरिघरि अब डाइरेक्टर पर्यो अनि एक्टर पनि आफै पर्यो, मल्टी ट्यालेन्ट भएको मान्छे। यहाँ क्यामेरा चलाएर बसिरहेको छ, कामै नगरेर अल्छे मोरो भनेर सम्झिनु भयो होला। मेरो अफिसमा काम अलग्गै पनि छ नि, अनि त्यो भएकोले गर्दाखेरि यस्तो छ साथीहरू है त। अब यो बिरुवालाई यसरी गरिन्छ भने हामीसँग स्ट्यान्डको कमीले गर्दाखेरि समस्या भयो। ल है त साथीहरू, यसै गरी चाहिँ बार्नुपर्छ ठोकेर होइन। तारले पनि बाँधेको छ भने माथि देख्नै सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा गरेर जम्मा माथितिर चाहिँ हामीले 13 झ्याङ रोपिसकेका छौँ। माथिल्लो लेयरमा 7 झ्याङ, तल्लोमा 6 झ्याङको लेयर हालेको छौँ भने 1 2 3 4 5 6 झ्याङको लेयर छ भने माथि बारेको छौँ है त। अनि तपाईँहरूलाई सिन देखाउँदैछु म फेरि एगेन। ल ठुलो आलेसुल पनि देखिँदैछ भने यसरी चाहिँ सिन देखाउनु पर्ने हुन्छ मैले। यहाँ भेनाजु मलाई बार्नुको लागि आउँदै हुनुहुँदैछ। अनि यसरी सट्टसँगले मैले बनपल्ला खोपबाट म बिचको कोण भएर यहाँ 90 डिग्रीको एङ्गलबाट तपाईँहरूलाई सबै राउन्डिङ गरेर देखाइरहेको छु है त। यो पुरानो घर सम्झेर तनाव लाग्छ। यो घरमा पहिले हाम्रो दिदी भेनाहरू बस्नु भएको थियो। यता चाहिँ भत्किसकेको छ भने यहाँ बस्नु भएको थियो। अनि यहाँ आएर धेरैपल्ट मिठो मिठो भान्साहरू पनि गरेर गइयो। सानो सानो भान्जा भान्जीहरू यहीँनिर हुर्के यही घरमा। योजना बनाउँदा बनाउँदै फेरि भेनाजु एक्कासी काठमाडौँ जानुभयो भनेपछि साथीहरू यस्तो घर तपाईँहरूकोतिर मात्र होइन, हाम्रोतिर पनि छ है त। अनि यसरी घरहरू उजाडिँदै गएको छ। अब म धेरै बोलिनँ, फेरि तपाईँहरूलाई नेक्स्ट लेभलको भिडियोमा एड गर्ने नै छु है त। See you again. यो चाहिँ टक्कसँगले यस्तो भयो है त, चट्टसँगले चाहिँ कुनैबाट। अनि हामीले तारले पनि बाँध्यौँ यहाँनिर होइन। यो बिरुवा चाहिँ हो बुद्ध चित्र है त। अनि यहाँ भएको हाम्रो ओखलीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि लगाउनुको लागि अनुरोध गर्दछु, किनभने यसबाट हुन्छ भन्ने 100% ग्यारेन्टी छैन, तर लकी बस भयो भने फेरि बवालै हुन्छ है त। यसबाट यो बिरुवा चाहिँ यस्तो रहेछ। अनि मलाई पनि भाइले पठाइदिएर भेनाजुले ल्याइदिइसक्नु भएको छ। म पनि यहाँबाट लिएर जाँदैछु, तर यसपालि चाहिँ म चाहिँ धेरै लैजाँदिनँ, किनकि केही बोट लिएर जाँदैछु। अब त्यो लकको कुरा हो है त। अनि तपाईँहरू सबैजनाले रोप्नको लागि हार्दिक अनुरोध पनि गर्दछु र रोप्नुहोस् भनेर यो मेरो सल्लाह पनि छ। अनि भोलि गएर भयो भने भयो, भएन भने हामीसँग खाली जग्गा धेरै नै हुन्छ हाम्रो बारीहरूमा। बाँदरले एकदमै डिस्टर्बिङ गरेको कारणले गर्दाखेरि बारीहरू बाँझो हुँदै गइरहेको छ। अनि तपाईँहरू देख्नै सक्नुहुन्छ, आजभन्दा 10-11 वर्ष भयो घर कति राम्रो सुसज्जित थियो, अहिले यस्तो छ होइन। अब हाम्रो ससुरा बुवा भेनाजुहरूले कति दुःखले बनाउनु भएको थियो होला, अहिले यस्तो भयो। र म तपाईँहरूलाई निरन्तर भिडियोमा जोडिरहेको छु है त। ल मित्रहरू है, अब हामीले सक्यौँ साथीहरू है। हाम्रो काम अब अन्तिम भइसक्यो भनौँ न। 19 झ्याङ रोप्यो, तपाईँहरू देख्नै सक्नुहुन्छ। र हामीले रोपिसकेका छौँ बुद्ध चित्र। अनि रोपिसकेको कारणले गर्दाखेरि अब चाहिँ नि तपाईँहरूले मैले 4 दिन लगाएर बनाएको भिडियोलाई, मेहनत गरेर बनाएको भिडियो हो, तपाईँहरूले हेरिदिनु भयो, यहाँहरू सबैलाई सो धन्यवाद भन्न चाहन्छु। र जो जति नयाँ हुनुहुन्छ यहाँहरू सबैजनाले भिडियोलाई लाइक कमेन्ट त गरिदिनै हुन्छ भन्ने आशा गरेको छु भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको सब्सक्राइब, लाइक, कमेन्ट नै मेरो जीवनको मार्गदर्शन हुनेछ र त्यो नै मेरो लागि अभिप्रेरणाको स्रोत हुनेछ भन्ने यो अपेक्षाको साथमा आजको भिडियो भने इन्ड भएको जानकारी गराउन चाहन्छु। हस्, यहाँ सबैजनालाई हेरिदिनु भएको लागि धन्यवाद। See you again, हामी नेक्स्ट भिडियोमा फेरि छिट्टै भेट्नेछौँ है त।